एकचोटि पनि हाम्रो बजेटको आकार हामीले प्रस्ताव गरेको।
बाट स्वीकृत भई लागू भएको खानेपानी।
प्रमुख प्रशासकीय अधिकृतज्यू, धरान उपमहानगरपालिकाका 20वटा वडाका आदरणीय वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, सञ्चारकर्मीज्यूहरू, यहाँहरू सबैमा यो बिहानीको नमस्कार।
ठिक छ ल। आजको एजेन्डा
हिजो बसेको कार्यपालिका बैठक चाहिँ हाम्रा एजेन्डाहरू धेरै भएको कारणले गर्दा थप थप छलफल गर्नुपर्ने र अर्को त्यसलाई निरन्तरता दिनुपर्ने भन्ने हिजोको निर्णयअनुसार आज कार्यपालिका बैठक बस्न गइरहेको छ।
होइन नि, होइन नि, एउटा ऊ छ नि त भिडियो।
यसको अध्यक्षता गरिदिनु हुनको लागि म श्रीमान नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, नमस्कार छ सबैलाई, धन्यवाद।
त्यसै गरी आसन ग्रहणको लागि म आदरणीय उपप्रमुख महेन्द्र विक्रम बेगाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि यस उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका 20वटा वडाका आदरणीय वडा अध्यक्षज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि हाम्रो वडा महाशाखा प्रमुखज्यूहरूलाई र शाखा प्रमुखज्यूहरूलाई पनि अनुरोध गर्दै आजको यस कार्यपालिका बैठकलाई एजेन्डासहित निरन्तरता दिनुहुनका लागि आदरणीय नगर प्रमुखज्यूलाई
एजेन्डा चाहिँ प्रिन्ट गरेर दिउँ न त पहिला।
अन्तिममा मात्रै गर्दा हुन्छ मेयर साहब।
अन्तिमको
हिजोको त हिजो कन्टिन्यू भइहाल्यो।
होइन, अहिलेको यति दिउँ कि किन र यति प्रिन्ट गरौँ न, कि कतिवटा पेज छ र यहाँ त्यस्तो होइन, हिजोकै छ यहाँसँग। अन्तिम पेज लिएर आउनु त हुन्छ। धन्यवाद छ वेद सरलाई। र हिजोकै कार्यपालिकाको निरन्तरता बैठकमा उपस्थित हुनुहुने नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा तथा शाखा प्रमुखज्यूहरू, पत्रकार ज्यूहरू र सुरक्षाकर्मी सबैजनालाई न्यानो नमस्कार छ। हिजो हामीले केही निर्णयहरू गऱ्यौँ, सहमति गऱ्यौँ र आज बाँकीका एजेन्डाहरूमा हामी जानेछौँ। नम्बर 1 मा गणपूरक सङ्ख्यालाई अनुमोदन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। 2 नम्बरमा दर रेट सम्बन्धमा छ। धरान उपमहानगरपालिकाबाट आर्थिक वर्ष 81-82 का लागि आवश्यक विभिन्न निर्माण सामग्री, अन्य सामग्री साथै वस्तुहरू समावेश भएको सम्बन्धित महाशाखाबाट तयार गरी नगर प्रमुखबाट विभिन्न मितिहरूमा निर्णय भएको नगर दर रेट आजको बैठकबाट अनुमोदन गरौँ। स्वीकृत दर रेट प्रमाणित गरी पछाडि पानामा टाँस गरिएको छ भनेर भनेको छ।
हिजोको 10 नम्बर।
एजेन्डा नम्बर 3 आजको, हिजोको चाहिँ के अरे कति परेको छ त्यहाँ हेर्नु होला। त्यस पछाडि मुहान उपयोग अनुमति दिने सम्बन्धमा यस उपमहानगरपालिकाबाट स्वीकृत भई लागू भएको खानेपानी तथा सरसफाइ उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2077 मा नगर क्षेत्रमा सञ्चालनमा रहेका उपभोक्ता समितिहरूले खानेपानीको मुहान उपभोग गर्न उपमहानगरपालिकाबाट अनुमति लिनुपर्ने व्यवस्था भए अनुरूप तपसिल बमोजिमका खानेपानी उपभोक्ता समितिहरूले मुहान उपभोगको अनुमतिका लागि निवेदन पेश गरेका र खानेपानी तथा सरसफाइ उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 77 को दफा 1 अनुसार गठन भएको खानेपानी मुहान उपयोग सिफारिस समितिले उक्त क्षेत्रको स्थलगत अनुगमन गरी सिफारिस गरे बमोजिम तपसिलका उपभोक्ता समितिहरूलाई तपसिलका मुहानहरू उपभोग गर्न अनुमति दिने भन्ने बारेमा छ। र मुहानहरू चाहिँ गङ्गटे खोल्सी खानेपानी उपभोक्ता समिति धरान 13 ले प्रयोग गर्ने धरान 20 को गङ्गटे खोल्सीको मुहान र 2 मा छ खरसाङ खानेपानी उपभोक्ता तथा सरसफाई समिति धरान 5 ले प्रयोग गरिरहेको धरान 5 को शनिबोटे खोला मुहान।
के भन्ने? ग नम्बर थपेको ग। तपाईँकोमा रहेन रहेछ। ग नम्बर थपेको छैन। खरायो कताबाट गएर परिचय गरौँ।
धन्यवाद। पालिका गानको
धरान 20 होइन होला, धरान 4 हो। गङ्गटे त
गङ्गटे खोला धरान 20 भनेको छ।
4 हो नि। कहाँको?
गङ्गटे खोला धरान 20 को 13बाट यहाँ त अब यो स्थलको अनुमान के अरे उगारै गरे हो।
कहाँनिरको हो त?
गङ्गटे खोला अर्को पनि होला। यता यो यता यता हो यो यो काली खोलादेखि उतापट्टिको भौची त्यो चिन्डे डाँडादेखि उँधो है।
काली खोलाको माथि। ए भूपेन, भूपेन गाउँको फतेह हो।
ल अब 4मा जाउँ अथवा नेक्स्ट एजेन्डा हिजोको लिस्ट। पालिका गान सम्बन्धमा यस धरान उपमहानगरपालिकाको शिक्षा, स्वास्थ्य, पर्यटन तथा व्यापारिक पूर्वाधार बहुसांस्कृतिक आवासीय समृद्ध सहर भन्ने नारा सहित ऐतिहासिक, सांस्कृतिक, धार्मिक, सामाजिक, आर्थिक, संस्कृति लगायतका विशिष्टता र मौलिकता झल्कने पालिका गान तयारका लागि मिति 81/6/15 गते विभिन्न रचनाकार तथा सर्जकहरूबाट पालिका गानको शब्द रचना पेश गर्नका लागि 30 दिनको सूचना प्रकाशित गरिएकोमा निर्धारित समयभित्र 18 जना रचनाकार तथा सर्जकहरूबाट प्राप्त शब्द रचनाहरूमध्ये मिति 81/5/18 गतेको कार्यपालिका बैठकको निर्णयअनुसार गठित पालिका गान शब्द रचना छनौट विज्ञ समिति मिति 81/7/29 गतेको निर्णय अनुसार सर्जक तथा रचनाकारहरूबाट प्राप्त पालिका गानको रचना मध्ये इटहरी उपमहानगरपालिका निवासी सर्जक रचनाकार श्री टीका आश्रेय टीका आत्रेयबाट पेश गरिएको सबैभन्दा उत्कृष्ट शब्द रचना पालिका गानको रूपमा छनौट भएको साथै तपसिल बमोजिमका सर्जकहरूको शब्द रचना उत्कृष्ट 5 जना छनौट भएको मिति 81/8/6 गते को नगर प्रमुख स्तरीय तपाईँको चाहिँ निर्णय अनुसार समितिको निर्णय बमोजिम छनौट भएको उत्कृष्ट पालिका गान धरान पालिका गानको रूपमा छनौट भएको आजको बैठकबाट अनुमोदन गर्ने निर्णय गरौँ। साथै उत्कृष्ट रचना भएको पहिलो पालिका गान रचनाकारलाई सम्मान स्वरूप रु 35,000 दिउँ र उत्कृष्ट 5 रचनाकारहरूलाई जनै 5,000 दिने निर्णय गरौँ भन्ने चाहिँ नै प्रस्ताव आएको छ। एकमा छ टीका आत्रेय इटहरी सर्वोत्कृष्ट तपाईँको चाहिँ नै के भन्छ अरे रचना। त्यस पछाडि सान्तवनामा चाहिँ I mean like उत्कृष्ट रचना भएका 5 जना चाहिँ श्री अनिल पौडेल मध्यपुर ठिमी, श्री लबिन राई धरान 19, श्री सञ्जय राई धरान 11, श्री राजकुमार श्रेष्ठ चाँगु नारायण र 5मा श्री उत्तम सुवेदी धरान 9।
नगर यो पालिका गान जुन छ नि, यो साह्रै राम्रो कुरो हो।
हजुर हजुर,
यो कस्तो खालको बनेको छ, त्यो कस्तो खालको रचना भएको छ, त्यो कपी पाए हुन्छ नि एकपल्ट हामीलाई।
यो विज्ञ समिति जुन हामीले गठन गऱ्यौँ उहाँहरूले नै गर्नुभएको छ।
फेरि मलाई यसमा अलिकति राख्नु बाँकी छ।
हजुर,
सबैलाई एकमुष्ट नमस्कार गरेँ। त्यही त तिमीले कुरा उठाइसकिहाल्नु भएको थियो, त्यो पालिका गानको चाहिँ शब्द हामीले पनि हेर्न पाए, पढ्न पाए धेरै राम्रो हुन्थ्यो।
त्यो त पर्छ त्यो एकछिन हेरेर गरौँ त है, नेक्स्टमा गर्दै गरौँ त्यो पालिका गानको त्यो।
अर्को अहिले मैले राख्नुपर्ने कुरा चाहिँ राखिहालेँ नि त।
हजुर
यो जुन हामीले 6 जनाको त्यो निर्णायक समिति भनेर के अरे त्यो छान्ने समिति बनाएको थियौँ, छनौट समिति, त्यो छनौट समितिलाई पनि केही कुराले सम्मान गर्न पाए राम्रो हुन्थ्यो भने उहाँले 2 दिनपल्ट बेता सरलाई पनि कराइसक्नु भएको छ मेरै अगाडि पनि।
हुन्छ,
हामीले यत्रो छनौट समितिमा बस्यौँ, यत्रो काम गऱ्यौँ, हामीलाई चाहिँ खोइ के भन्ने कुरा नै आएको थियो। त्यसैले त्यो विषय पनि यहाँ प्रवेश गर्न पाएदेखि राम्रो हुन्थ्यो भन्ने लागेको छ। मैले यो सुझाव चाहिँ दिन चाहेँ। धन्यवाद।
ओके। र त्यो शब्द आएपछि यसलाई गरौँला, नेक्स्टमा गर्दै गरौँ है त। 5 नम्बरमा छ भन्नुको मतलब नेक्स्ट एजेन्डा आयको प्रक्षेपण सम्बन्धमा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 18 बमोजिम आगामी आर्थिक वर्षको आय व्ययको अनुमान पौष मसान्तभित्र मन्त्रालय समक्ष पेश गरिसक्नुपर्ने कानुनी व्यवस्था भए बमोजिम यस उपमहानगरपालिकाको राजस्व परामर्श समितिको मिति 81/9/28 का दिन बसेको बैठकको निर्णयले गरेको सिफारिसको आधारमा तयार गरिएको चालु आर्थिक वर्षको संशोधित अनुमानित आय व्यय रु 1 अर्ब 54 करोड चाहिँ 68 लाख 64,280 र आगामी आर्थिक वर्ष 82-83 को लागि आय व्यय को रु चाहिँ नि हैन 1 अर्ब 70 करोड 14 लाख 41 हजार र आर्थिक वर्ष 83-84 को आय व्यय रु 1 अर्ब 87 करोड 15 लाख तपाईँको चाहिँ नि 86 हजार प्रक्षेपण गरी पठाइएको अनुमानित रकमलाई अनुमोदन गरौँ।
धन्यवाद नगर प्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, महाशाखाका प्रमुखज्यूहरू, सम्पूर्ण पत्रकार साथीहरू, नमस्कार र अभिवादन। रमाइलो छ, तातो तातो छ बिहान। यो राजस्व परामर्श समितिले हरेक वर्ष हामी आएदेखि प्रतिवेदन तयार गर्ने अनि प्रतिवेदन तयार गरेर नगर प्रमुखज्यूलाई हस्तान्तरण गर्ने अनि नगर प्रमुखज्यूबाट कार्यपालिकामा प्रस्तुत भएर पास हुँदै नगरसभामा जाँदाखेरि हाम्रो बजेटको आकार प्रकार सबै बदलिएर अदल बदल भएर कता पुग्छ पुग्छ। त्यस्तै योचोटि पनि हाम्रो बजेटको आकार हामीले प्रस्ताव गरेको भन्दा धेरै करोड बढी नगरसभाले अनुमोदन गर्यो, होइन मेयर साहब? धेरै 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 गयो।
त्यस्तै भयो हामीले।
अनि अब अहिले हामीले अर्को नयाँ बजेटको तयारी गर्ने क्रममा हामीले अब हाम्रो आयको अनुमान र अब अर्को साल बनाउनु पर्ने बजेटको तयारी गर्दाखेरि हामी धेरै हाम्रो अनुमानित हिजो हामीले प्रस्ताव गरेको परामर्श समितिले गरेको हिसाब वरिपरि तर नगरसभाले पास गरेको धेरै फरक देखिन आउँदछ, होइन? अब हामीले 1 अरब 89 करोड वरिपरिको हामीले 89 करोड 43 लाख वरिपरिको हामीले बजेट बनायौँ, पास गऱ्यौँ। तर अहिलेसम्म आउँदाखेरि हामीले चाहिँ नि 49 करोड 89 लाख 14 हजार वरिपरि मात्रै अहिलेसम्मको हाम्रो चाहिँ नि मङ्सिरसम्मको आम्दानीको हिसाब हेर्दाखेरि त्यो देखिन आउँदछ। त्यो हिसाबबाट हेर्ने भने हाम्रो बजेटको अहिले यहाँ जुन हामीले माथि सङ्घीय सरकारलाई बजेट निर्माण प्रक्रियामा हाम्रो अनुमानित बजेटको आकार पठाउँदाखेरि अहिले प्रस्ताव गरिएको आकारमा हामी जाँदैछौँ, त्यो प्रस्ताव गर्न गइरहेका छौँ। यो स्थिति चाहिँ सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरूले, वडाध्यक्षज्यूहरूले, यो टोटल बडीले रियलाइज गर्नुपर्छ हरेक पटक कि तर्जुमा समिति के अरे बजेट को चाहिँ नि हाम्रो जुन निर्माण समिति, राजस्व परामर्श समिति छ, त्यो समितिले गरेको कुरा वरिपरि बसेर हामीले रियल बजेट बनाउने भने ठिक ठाउँमा पुगिने रहेछ, होइन भने यो तानातान र घोचाघोच। अब यहाँ हिजो पनि छलफल चल्यो, अब यो लेखेको छ, अब हामीले बजेटमा लेखेको कुरा चाहिँ नि लेखेको बजेट कार्यान्वयन नहुने होइन। 20 लाखको चाहिँ छ भने 15 लाख गर्दा गएर 5 लाख चाहिँ अहिले हुँदैन भनेर चाहिँ मेयर साहब आफैले भनिदिएर अथवा प्रमुख प्रशासकले भनिदिएर थाहा नपाई त्यो अरू अरू सहमति गर्नुपर्ने स्थिति छ। यो कुरालाई मनन गरिदिउँ र अहिले पनि हामी यो बजेट करिब करिब टोटल बजेटको माइनस 20% वरिपरि हुने सम्भावना बढेर गएको छ। यो करिब करिब 18% त हुन्छ नै करिब करिब, होइन? टोटल बजेटको माइनस 18% चाहिँ अनिवार्य नै हुने देखिन्छ अहिलेको हाम्रो चाहिँ नि हिसाब गर्दाखेरि। त करिब 20% पनि पुग्ने सम्भावना हामी चाहिँ देख्छौँ। तर यो कुरालाई गम्भीरताका साथ यो हाम्रो कार्यपालिका र हाम्रो बडीले मनन गरोस्। हस्, योभन्दा धेरै बोल्यो भने अब के बोल्नु र, सकियो। धन्यवाद, thank you.
धन्यवाद सर। हाम्रो उपमेयरज्यूको मेसेज भन्नाले उहाँको कुरा आइसकेको छ। ठिक छ, अब यो रियलाइज गरौँ हामी सबैले, होइन, बेटर गरौँ र यसलाई हामीले अनुमोदन गरौँ। धन्यवाद सम्पूर्णलाई। नेक्स्टमा छ हाम्रो धरान 8-3 कुनेमा निर्माण भएको प्रदेश वन निर्देशनालयको भवनको नक्सा पास प्रयोजनका लागि लाग्ने राजस्व छुट पाउँ भनी माग गरेको विषयमा यस उपमहानगरपालिकाको राजस्व परामर्श समितिको सिफारिस समेतको आधारमा मुनाफाको उद्देश्य नराखी स्थापना भएका संस्था वा निकायले सेवामूलक कार्यमा प्रयोग गर्ने उद्देश्यले निर्माण गरिने भवन वा संरचनामा लाग्ने नक्सा पास दस्तुर दिइने सुविधा बमोजिम नक्सा पास दस्तुरमा 40% छुट दिउँ कि भन्ने प्रस्ताव गर्छु। धन्यवाद सर। नेक्स्टमा छ धार्मिक सर्किट अथवा मार्ग निर्धारण विकास समिति सम्बन्धमा धरान क्षेत्र लगायत धरानका छिमेकी नगरपालिकाहरूसँग धार्मिक सांस्कृतिक सम्बन्ध कायम राख्दै पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यका साथ धरान 14 स्थित विजयपुरदेखि चिल्लो डाँडा, विष्णुपादुका, बराह क्षेत्र, रामधुनी लगायतका धार्मिक क्षेत्र समेटिने गरी धार्मिक रुट निर्धारण, विकास र प्रयोग सम्बन्धमा एक समिति गठन गर्न सम्बन्धित निकायमा पहल गरौँ।
यसमा सर त्यो शिव झट्टाहरूलाई पनि थप्नुपर्छ होला।
ल त्यो पनि जोडौँ, साह्रो राम्रो कुरा। अझै अरू पनि केही मिस भएको छ भने गरौँ। धरान 4 होइन त?
शिव झट्टा।
ल धरान 4बाट सुरु गरौँ। धरान 4 शिवजट्टा, विजयपुरभित्र परिजान्छ।
पञ्चकन्या नगर।
शिवजट्टा,
एउटा पाँच कन्या मन्दिर पनि छ सर त्यहाँ।
विजयपुर, शिवजट्टा,
पत्रकारिता पाँच कन्या मन्दिर। त्यो चाहिँ पाँचै चारै हो।
पत्रङबारी कति पर्यो?
त्यो चाहिँ पहिला पाँच कन्या गाविसको नाम नै त्यो मन्दिरबाट भएको।
चारै। शिवजट्टा, पत्रङबारी, पत्रङबारी ठिक छ। अरू पनि छ भने समावेश गरौँ। धरान 4को होइन, शिवजट्टा, पत्रङबारी, धरान तपाईँको छ भने 1 14को स्थित विजयपुर होइन, धरान 20, धरान 20 लेखौँ, धरान 20, चिन्डो डाँडा 20, के अरे उसहरू पाथिभरा, पाथिभरा हो, धरान कति पर्यो? 20 नै पर्यो होइन पाथिभरा पनि।
माथि अब सागरी गढी हुन चाहिँ
आधी हाम्रो पर्छ।
होइन, विष्णु पादुका भन्नु पर्ने, विष्णु पादुका
धरान 20 भनिदिउँ न, भनिदिँदा भइहाल्छ।
बेटी नक्सामा आउँछ सागरी गढी नि त हो, गढी सागरी गढी।
त्यो समिति चाहिँ पहिला बनाउँ कि अन्त उहाँले गरिहाल्छ कहाँ कहाँ गर्ने हो। समिति चाहिँ पहिला बनाउँ न,
पहल गर्ने भनेको छ होइन,
समितिले गर्छ त निर्णय।
यसको पहल गर्ने समिति बनाउँ नि त। ल ठिक छ, समिति बनाऊ, समितिमा को को
समिति बनाउँ, त्यसो निर्धारण गरिहाल्छ कहाँ कहाँ सबै यहाँ
यसमा निशान डाँडा पनि छ नि सर, तल्लो निशान डाँडा मन्दिर, तल्लो निशान डाँडा मन्दिर,
बस्ने? हजुर हजुर, त्यो पनि भनौँ नि त यहाँ। हो त्यो सबै टिपौँ त। ए प्रशासन साइड
तल्लो निशान डाँडा मन्दिर।
त्यो त समिति बनाएपछि समितिले दिने हो कि नाम तपाईँको मेयर साहब सबै दिन्छ क्या।
अध्ययन गर्ने एउटा टोली बनाउँ नि त।
यो अध्ययन टोली बनाए भइहाल्छ।
ल।
माथि चिन्डा डाँडा।